हामीले जसरी जुन स्पिरिटका साथ हजुरलाई अब सार्वजनिक गरेका थियौँ, त्योभन्दा अझ क्रान्तिकारी स्पिड पगरेर अब अगाडि बढ्नु पर्यो भन्ने मेरो माग छ। त्यो मध्येको हामी योद्धाहरू यहाँ पनि छौँ, अहिले व्यापार गरेर बसिरहेका छौँ। हजुर, सिक्लेशबाट तपाईँहरूलाई सुरक्षा गरेर पोखरा ल्याएर पोखरा लामा तौर चढाउने मध्ये म, हाम्रो प्रभातजीहरू, हामी सबै।
फोटो खिच्न। फोटो खिच, फोटो खिच। हजुर।
फोटो खिच्छ राम्रो छ है, फोटो खिच्नु है।
हुन्छ हुन्छ दाइ, हुन्छ। कहाँ गयो त्यो दिपक? अर्जुन दाइको फोटो हानिदेऊ है। दिपक।
पछि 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 अलि पछि पछि है, पछि पछि यिनीहरू पछि पछि है।
बाबु म पनि गरेँ।
अलि पछाडि पछाडि है, सब पछाडि पछाडि।
नाति बिस्तारै गर्नुहोस्, केही हतार छैन है, हतार छैन, बिस्तारै गर्नुहोस् है, बिस्तारै अलि पछि अलि पछि बाबु राम्रोसँग है।
बिस्तारै, अलि पछि अलि पछि पछाडि पछाडि पछाडि
माथि हात
पछाडि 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 है, अलि पछाडि सर पछाडि।
एकैछिन यता बाहिर अलि यता गरिदिनुहोस् न।
अलि पछाडि आउनु है।
पत्रकारहरूले बाटो ल ल ल अलि पछाडि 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 यहाँ धकेल धकेल गरेर हाल्नु हामीलाई त।
सर
दिपक सर, हाम्रो प्रधानमन्त्रीलाई
दिपक सर यता आउनु।
कतिवटा भयो सर हाम्रो?
तपाईँबाट।
हुन्छ बाकस लिएर
त्यो निकाल्दा पनि हुन्छ क्या।
यस्तो फोटो खिच्नु।
अलि पछाडि गएर फोटो खिच्यो सबैको आउँछ पछाडि।
अलि वाइसिएलपट्टि पछाडिपट्टि आउनुहोस् त, पछाडि।
15-16 जना आउँछन् भने के हो त, यत्रो भिडभाड भइगयो त यार।
लाइटले राम्रो
पुरा भिडभाडै भइगयो त।
सर्वप्रथम म मेरो परिचय दिन चाहन्छु। म नेपाल उद्योग व्यापार महासङ्घको तुलसीपुरको नगर अध्यक्ष घनश्याम डाँगी। मेरो घरै यो वडा नम्बर 9 है। अहिले हामी व्यापार महासङ्घ हाम्रो पार्टीका साथीहरू हुनुहुन्छ, हजुरहरू त्यहाँ अलिकति भेट्नु पऱ्यो हाम्रो श्रद्धेय अध्यक्षसँग भनेर बाटोहरू मिलाउने गएका थियौँ। त्यही अहिले हामी यहाँ केन्द्रीय सचिवालय सदस्य बहादुर केसी, मिनराज ओली केन्द्रीय सदस्य र हाम्रो प्रदेशको सदस्य लगायत यहाँ तुलसीपुर नगरका हाम्रा व्यापारी साथीहरू सबै उपस्थित हुनुहुन्छ। हामीले अध्यक्षज्यूलाई यो तुलसीपुरको एयरपोर्टको विषयमा अलिक गम्भीर हुन हामीले आग्रह गर्न चाहन्छौँ। यो हामीले हाम्रो एउटा पार्टी र हाम्रो 84सम्म पनि यसले ठुलो प्रभाव पार्नेछ, यसलाई हामीले बनाउन सक्यौँ भने र हाम्रो सत्ता पनि हाम्रो हातमा आउँछ। तुलसीपुर एयरपोर्टकै विषयमा जसले यो एयरपोर्टलाई बनाउन सफल हुन्छ त्यसले नै चुनाव जित्ने सम्भावना प्रबल छ। अर्को कुरा, यो तुलसीपुरको घोराही तुलसीपुरको बाटो फोर लेन बाटो अलपत्र परेको 8-10 वर्ष लगभग हुन थाल्यो। धेरैले ज्यान, सयौँले ज्यान गुमाइसके, बाटो बिजोग छ। त्यो विषयमा अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। र यो राप्ती लोकमार्गको बाटो यो पनि अलि अस्तव्यस्त नै छ, त्यहाँ पनि दुर्घटनाको जोखिम बढिरहेको छ। त्यतातिर पनि म अध्यक्षज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को यो कर प्रणालीमा अलिकति व्यापारीहरूलाई समस्या भइरहेको छ, यसलाई पनि सहजीकरण गरिदिनको लागि म हजुरलाई हार्दिक आग्रह गर्न चाहन्छु। र हामीले अहिले त्यस्तो ज्ञापन पत्र नगरले बुझाउनु पर्ने खासै केही पनि छैन, तर हामी मौखिक नै सानो एउटा यहाँको समस्याको विषयमा जानकारी गरौँ भन्ने मात्रै हामी यहाँ उपस्थित भएका छौँ। र अब अन्त्यमा हाम्रो व्यापारी साथीहरूले हजुरहरूलाई फोटो सेसन गर्ने हजुरसँग भन्ने टाइम मिलाउन म हार्दिक आग्रह गर्न चाहन्छु। र एकजना हाम्रो व्यापारी साथीको छोराले भारतमा एउटा स्कलरसिपको लागि दिनुभएको रहेछ, उहाँले अलिकति स्कलरसिपमा नाम निकाल्नु भएको रहेछ, त्यसलाई अलिकति पहल कदम गरिदिनु पऱ्यो, सानो ठाउँबाट भनेर हुँदैन भनेर एउटा सानो कागजमा खिच्चा लेखेर दिनुभएको छ। हजुरलाई मैले जानकारी, हजुरले पछि अध्ययन गरिदिनु होला।
हामीले जसरी जुन स्पिरिटका साथ हजुरलाई अब सार्वजनिक गरेका थियौँ त्योभन्दा अझ क्रान्तिकारी स्पिरिट पगरेर अब अगाडि बढ्नु पर्यो भन्ने मेरो माग छ। त्यो मध्येको हामी योद्धाहरू यहाँ पनि छौँ, अहिले व्यापार गरेर बसिरहेका छौँ।
खै सिक्लेसमा हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
हजुर, सिक्लेसबाट तपाईँहरूलाई सुरक्षा गरेर पोखरा ल्याएर पोखरा लामा थारू चढाउने मध्ये म, हाम्रो प्रभातजीहरू, हामी सबै त्यहीँ थियौँ।
ल, thank you. पार्टीका सबै सहयोद्धा कमरेडहरू र तुलसीपुरका सबै उद्योगी व्यवसायी साथीहरू, हिजै मलाई यो खालको छोटो भेटघाटको बारेमा राजेशजीले, हुन त यहाँ राजेशजीलाई चाहिँ धनबहादुर मास्की या मास्की भनेर चिनिँदो रहेछ, मलाई थाहा भइसकेको थियो। अहिले भेट भयो, खुसी लागेको छ। अहिले मैले धेरै भन्ने त त्यहीँ कार्यक्रममै भनिन्छ, तपाईँहरू पनि त्यहाँ भइहाल्नु होला। एयरपोर्टको बारेमा सायद तपाईँहरूलाई जानकारी पनि छ। म पहिला पनि आएर त्यसको अवलोकन पनि गरेको र त्यो एयरपोर्टलाई एक्सटेन्सन पनि गर्ने र त्यसलाई चाहिँ सुचारू गर्ने बारे मैले चाहिँ अगाडि बढाउँदै लगेको पनि थिएँ, एउटा स्तरसम्म पुगेको पनि थियो। तर पछि त्यसलाई रोकियो, केही न केही पोलिटिकल कारण जस्तो देखिन्छ। कतिपय पार्टीले यतापट्टि चाहिँ एयरपोर्ट बन्दा आफ्नो पोलिटिक्स चाहिँ खतरामा पर्ने हो कि भन्ठानेर पनि त्यसलाई कुनै न कुनै तरिकाले ढिलो गर्न चाहेको देखिन्छ। यही कुरो म अहिले सभामा त भन्दिनँ, तपाईँहरूलाई सिधा भन्दाखेरि कुरा चाहिँको चुरो चाहिँ त्यो हो। तर यसलाई बनाउन सकिन्छ, यसलाई बनाउनै पर्छ। मैले अब चाहिँ हिजो प्रधानमन्त्री हुँदा चाहिँ औपचारिक ढङ्गले एक खालको थियो भने अहिले अपोजिसन लिडरको रूपमा यसलाई अलि जोरदार ढङ्गले उठाउने विचार छ। पार्लियामेन्टमा नै उठाउने र सडकमा नै उठाएर यसलाई बनाउन पर्छ भन्ने नै हो।
कोही तुलसीपुर भन्ने अलिकति यो क्षेत्रीय मनोविज्ञान यसले गर्दाखेरि हो।
क्षेत्रीय मनोविज्ञान।
यहाँको पहिलेबाट भइराखेको जुन एयरपोर्ट छ यसको लिगेसी पहिलो हकदारी त यहीँ नै हुन्छ, त्यस कारणले अब यहीँ गर्नुपर्छ भन्ने हाम्रो पार्टीको सबैको हाम्रो त्यही थियो।
त्यही मैले अहिले राजेशजीलाई बाटोमा सोध्दै थिएँ, हाम्रो पार्टीभित्र विवाद छ कि छैन भने पार्टीमा चाहिँ रहेनछ, यो खुसीको कुरा भयो।
अहिले छैन, हाम्रो पार्टीको विवाद छैन।
अब तपाईँहरू सबैले पनि एकमतले नै भन्नुभएको छ।
होइन किन एकछिन उभिएर यता हेर्न पर्ने त एकछिन उभिएर यता हेर्न पर्ने,
यो बाटोको बारेमा नि हामी छलफल गर्छौँ र यसलाई चाहिँ अपग्रेड गर्नेतिर र अन्य समस्याहरू कर इत्यादि भन्नुभएको छ, मेरो ध्यान आकर्षण भएको छ।
एकछिन उभिएर यता हेर्न पर्ने हजुर।
धन्यवाद, तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो। ल फोटो खिच्नु।
रेखा शर्माज्यू, लुम्बिनी प्रदेशका पूर्व मन्त्री धनबहादुर मास्केज्यू लगायत सम्पूर्ण अग्रज नेतागणहरूलाई म तुलसीपुरमा स्वागत पनि गर्न चाहेँ तुलसीपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट र समग्र निजी क्षेत्रको तर्फबाट। वास्तवमा तुलसीपुर उद्योग वाणिज्य सङ्घले विभिन्न समयमा तुलसीपुरका विभिन्न गतिविधिहरू, विकास निर्माणका कामहरू र आर्थिक गतिविधिको विषयमा यहाँहरू समक्ष कुरा उठाउँदै आएको कुरा यहाँहरूलाई सर्वविदितै छ। मलाई लाग्छ तुलसीपुर उद्योग वाणिज्य सङ्घले संस्थागत हिसाबले सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई यहाँ प्रधानमन्त्री भएको बेला पनि भेटेको छ काठमाडौँमा र मलाई लाग्छ यो छैटौँ पटक हो हामीले यहाँहरूसँग संस्थागत हिसाबको भेटघाट यो छैटौँ पटक पनि हो। र अहिले आएर हामीले भन्नै पर्ने हुन्छ तुलसीपुर उद्योग वाणिज्य सङ्घले विशेष गरी तुलसीपुरको दाङ एयरपोर्टलाई प्राथमिकतामा राखेको छ र हाम्रो एउटा मात्र आवाज निजी क्षेत्रको के आवाज छ त भनेपछि जबसम्म कनेक्टिभिटीका आधारमा यहाँको एयरपोर्ट चल्दैन अथवा स्तर उन्नति हुँदैन तबसम्म चाहिँ दाङको विकास चाहिँ हुन्छ जस्तो चाहिँ निजी क्षेत्रले लिएको छैन। त्यो कारणले पनि अहिलेको हाम्रो निजी क्षेत्रको एउटा मात्र माग सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई दाङ एयरपोर्टको विकास, यसको एक्सटेन्सन र यसलाई पुनर् भनौँ न एक किसिमले रिभाइभ गर्ने, एक किसिमले अब मरेको अवस्थामा छ भनौँ न एयरपोर्ट हुँदाहुँदै पनि विभिन्न कारणले नेपाल एयरलाइन्सका जहाजहरू ग्राउन्डेड भएको हुनाले र निजी क्षेत्रले यहाँ चासो नदिएको हुनाले यहाँ अहिले मरेको अवस्थामा छ जस्तो लाग्छ। यसलाई रिभाइभ गरिदिनको लागि निजी क्षेत्रको एउटा मात्र माग रहेको यहाँ समक्ष हामी जानकारी गराउन चाहन्छौँ। हामीले यहाँ भन्नै पर्ने हुन्छ, झन्डै 20 वर्ष 2 दशक जस्तो भयो तुलसीपुर उद्योग वाणिज्य सङ्घले दाङ एयरपोर्टको विषयमा कुरा उठाउँदै गरेको। 20 वर्ष अगाडि भनेपछि म व्यक्तिगत कुरा गर्नुपर्दा म एसएलसी गर्दै थिएँ त्यो बेला। अहिले आएर मेरो छोरी 5 कक्षा 6 कक्षामा पढ्छ र 5 वर्षपछि मेरो छोरी चाहिँ एसएलसी गर्छ, एसएलसीको इक्जाममा जान्छ। भनेपछि एउटा जेनेरेसन पार हुँदा पनि तुलसीपुरले, दाङले, यहाँको पश्चिम क्षेत्रले एउटा एयरपोर्टको विकास नपाउनु भने हामी सबैको लागि विडम्बना हो जस्तो लाग्छ। यसमा हामी सबै भनौँ न रेस्पोन्सिबल हुनुपर्छ जस्तो लाग्छ। यसमा निजी क्षेत्र लगायत सम्पूर्ण यहाँहरू जस दलका अग्रज नेताहरू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्णको जिम्मेवारी हो जस्तो लाग्छ। हाम्रो एउटा मात्र माग छ सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूसँग, यति मात्र राखेँ।
ल ठिक छ, ल
धन्यवाद, नमस्कार।
ल धन्यवाद।
विमल दाई केही छ? म विमल रिजाल, उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष, यहाँहरूलाई स्वागत छ। अध्यक्षज्यूले जे राख्नु भएको छ विमल रिजाल।
के नाम अरे भन्नु? धन्यवाद। तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा सबै पदाधिकारी र यहाँ उपस्थित प्रतिनिधि साथीहरू, तपाईँहरूले एउटै मात्रै कुरामा फोकस गर्नुभयो। अघि एउटा व्यापार सङ्घको डेलिगेसनले पनि करिब करिब त्यही फोकस गरेको थिए। अब मेरो कुरा के मात्रै हो भने मैले विगतमा यो एयरपोर्टको स्तर उन्नतिको निम्ति, एक्सटेन्सनको निम्ति भनेर आफै प्रत्यक्ष चाहिँ फिल्ड अवलोकन पनि गरियो र यो विषयमा चाहिँ सरकारमा पनि यसलाई अगाडि बढाउने बारे केही महत्त्वपूर्ण नीतिगत छलफलहरू भइराखेकै थियो र यसलाई अगाडि बढाउनै पर्छ भन्ने पनि थियो। तर पछि यो रोकिएको छ। रोकिनुको पछाडि अन्य कारणका अतिरिक्त केही न केही पोलिटिकल कारण देखिया छ। यो दाङको पोलिटिक्समा केही विचार र प्रवृत्तिका साथीहरू चाहिँ यो एयरपोर्ट तुलसीपुरमा बनाउनु भन्दा अन्त बनाउन पाए हुन्थ्यो भन्ने चाहनाको राजनीतिले पनि यो डिले भइराखेको हो। प्राविधिक पनि छन् केही कारण, तर मेन कारण त्यो थियो। तर अब चाहिँ बिस्तारै राजनीतिक तहमा एकरूपता हुँदैछ र तुलसीपुरै ठिकै हो, त्यो चलिसकेको पनि हो, स्थापित भइसकेको पनि हो। सरकारले र खास गरी मेरो नेतृत्वमा यसको चाहिँ यो प्रक्रिया अगाडि बढाउन पहल भएको पनि हो। भनेपछि अब यसलाई रोक्न सक्ने स्थिति छैन। त्यसकारण मलाई लाग्छ अब छिटै यो बारेमा एउटा टुङ्गोमा पुर्याउन सकिन्छ र तपाईँहरूको एकमात्र माग बुझिराखेकै चाहिँ माग हो यो। Thank you very much, त्यसलाई सहयोग गरिन्छ।
ल साथीहरूलाई सबैलाई आज सभामा पनि र बेलुका व्यापार सङ्घको कार्यक्रम छ घोराई, त्यसमा पनि निम्ता है सबै साथीहरूलाई। फोन त आउला, ल फोटो।
हाम्रो दाङको सबैभन्दा पहिले त दाङ भने साउथ एसियाको सबभन्दा ठुलो भ्याली थियो, मैले अवगत गराउनै पर्दैन।
भ्याली त्यो थाहा छ, त्यो थाहा छ।
अध्यक्षज्यूलाई हिजो बिहान एयर ट्राभल गर्दा नेपालगञ्ज भएर आउनुपर्ने थियो, तर वेदरको कारणले सुर्खेतमा जानुभयो, कति दुःख पाइयो, हजुरको समयमा त्यहाँ टाइममा पुग्नु भएन, त्यो एउटा त्यही भएर हजुरले यो एयरपोर्ट एकदम यसमा हामी सबैको।
सुर्खेत भएर जानुभयो। ल ल ल, अहिले भर्खरै मैले
अनि अर्को भनेको यो घोराई तुलसीपुरको बाटो है हजुर, यो पनि त्यसो ल हजुरलाई एकदम स्वागत छ।
ल ल त्यो पनि यहाँ कुरा भइरहेको छ। ल thank you.
Thank you. Morning walk, म यो मर्निङ वाकको अभियन्ता पनि हो, बिहान मर्निङ वाकमा हजुरलाई म जोइन गर्छु। हस्, thank you. हस्, thank you.
तँ नि कहाँनिर जाने कि ऊ त्यो पर छ कि नि, त्यो कार बाइक वासिङ हुने लेखाएको त्यहाँनिर चाहिँ यतातिर मेट्रो फर्कायो क्या तैँले, त्यहाँनिरबाट फर्का।
अँ, यहाँबाट यो देखिहाल्छ क्या ऊ।